उपाध्यक्षज्यू हुनुहुन्छ सुशुिला तामाङज्यू, खिजीदेम्बा गाउँपालिकाको। आज कस्तो भयो शिविर तपाईँहरूले सञ्चालन गर्नुभयो?
नमस्कार सम्पूर्ण, म सुशुिला तामाङ्ग। आज चाहिँ हामीले चाहिँ कार्यपालिकाले निर्णय गरे अनुसार आज चाहिँ जोरपाटीमा रहेको शेर्पा पार्टी प्यालेसमा 3 दिने शिविर सञ्चालन गरिराखेको छौँ। यसमा चाहिँ सेवाग्राहीहरू आइराख्नु भएको छ, तर हाम्रो अलिअलि प्रब्लम चाहिँ सर्भरको भइरहेछ, किनकि यो देशैभरको एउटै मात्रै सर्भर भएको कारणले चाहिँ यो सबै ठाउँमा चाहिँ यो बेलामा चाहिँ घटना दर्ताको एकदमै रिन्यू गर्नुपर्ने बायोमेट्रिक भएको कारणले र कति चाहिँ बायोमेट्रिक पनि लिइदिँदैन, यो चाहिँ फिङ्गर प्रिन्ट लिने हो। फिङ्गर प्रिन्टको चाहिँ दसैँवटा औँलाले लिँदा पनि कति समस्याहरू नलिने भएर हामीले चाहिँ आइरेस भन्ने पनि ल्याएको छौँ, आँखाबाट नै हुने पनि ल्याएको छौँ। उहाँहरू उत्साहजनक रूपमा चाहिँ उपस्थित भएर चाहिँ सेवा चाहिँ हाम्रो कर्मचारीज्यूहरूले दिइ नै राख्नु भएको छ र उहाँहरूले सेवा लिनु पनि भएको छ। तर चाहिँ यो सर्भरको कारणले केही ढिला हुनसक्छ। यहाँहरू चाहिँ बसेर आरामसँग बसेर पर्खेर पनि यहाँहरूले चाहिँ सेवा लिइदिनु हुन पनि म चाहिँ अनुरोध गर्न चाहन्छु।
जनताहरूबाट कस्तो चाहिँ प्रतिक्रिया पाउनुभयो त? यसो घुमेर पनि हेर्नुभयो होला।
यो सेवा जसलाई समस्या परेछ उसले चाहिँ सेवा पाउँदाखेरि पक्कै पनि खुसी हुन्छ। कहिलेकाहीँ यो चाहिँ मिडियाबाजी र एकले अर्कालाई चाहिँ व्यक्तिगत रूपमा पार्टीगत रूपमा चाहिँ आक्षेप लाउने बानी हामी नेपालीहरूको छ। त्यो आक्षेप लगाएको कारणले नै कहिलेकाहीँ चाहिँ यो गलत रहेछ भन्ने पनि पब्लिकमा चाहिँ जान सक्छ। तर काठमाडौँमा बसोबास गर्ने सबै आदरणीय जुन 70 भन्दा माथिको रातो कार्ड हुने, ख वर्गको कार्ड लिने व्यक्तिहरू पनि सबैजना सक्षम हुनुहुन्न। उहाँहरू बाध्यतात्मक रूपमा चाहिँ हाजिरामा काम गरेर पनि उहाँहरूले जीविकोपार्जन गर्नुभएको छ। र कति कुराहरू चाहिँ उठिरहेछ, गाउँमा भेटघाट हुन्थ्यो, कम्तीमा चाहिँ सेवा चाहिँ काठमाडौँमा नदिएको भए चाहिँ सरकारले गाउँ आउने बाटो नै टुट्यो भन्ने कुराहरू पनि आएको छ। र यो चाहिँ गाउँ आउने बाटो त पक्कै पनि टुट्दैन, किनकि अहिले सामाजिक सञ्जाल छ, हरेक कुराले अहिले चाहिँ हामी प्रत्यक्ष रूपमा हेरेर पनि कुरा गर्न सक्छौँ। त्यही भएर हामी चाहिँ फिजिकल रूपमा मात्रै नजिक होइन, कम्तीमा फोन मार्फत मात्रै नजिक भए पनि हुन्छ भन्ने लाग्छ। र यो सेवा प्रदान गर्दै गर्दा जति पनि आम नागरिकहरू हुनुहुन्छ उहाँ चाहिँ एकदमै खुसी साथ चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ आशीर्वाद दिनुभएको छ, धन्यवाद भन्नुभएको छ। यी सबै कुरा चाहिँ देख्दाखेरि हामीलाई चाहिँ सेवा दिउँ दिउँ पनि लाग्ने भएर पनि हामीले फेरि यो वर्ष पनि यो सेवा चाहिँ प्रदान गरेको हो।
धन्यवाद समय दिनुभएकोमा। धेरै धेरै धन्यवाद। आज थोलेदेम्बा शेर्पा किन्दुक शेर्पा पार्टी ब्यालेन्स काठमाडौँ जोरपाटीमा ओखलढुङ्गा काठमाडौँ खिजीदेम्बा गाउँपालिका 3 दिने एकीकृत शिविरमा चाहिँ आज निःशुल्क खानेपानी सेवादेखि लगेर सबै यहाँनिर शिविर भइराखेको छ। खिजीदेम्बा वडा अध्यक्षज्यू गम्बु शेर्पाज्यूबाट जनताको सवाललाई चाहिँ उठाउने गरेर जनताको प्रश्नको उत्तर पनि दिँदै हुनुहुन्छ भित्र। त्यही भएर म यहाँ बाहिरबाट खिचिराखेको छु। अब भित्रतिर जान्छु म। भित्रतिर गएर चाहिँ अब यसरी शिविर लिन आउनु भएको छ। यसरी बुढा बुढा बुवाहरू पनि यसरी शिविर लिएर काठमाडौँ भएको जनतालाई चाहिँ यहीँनिर काठमाडौँ जनता भएकोलाई चाहिँ यहीँनिर स्वास्थ्य सेवादेखि लगेर काठमाडौँ बस्ने सुविधा यहीँ आएर खिजीदेम्बा वडा अध्यक्षज्यूले चाहिँ शिविर यहीँ राख्नु भएको छ। नागरिकतादेखि लगेर हरेक कुराहरू उहाँहरूले बिहे दर्तादेखि लगेर सबै चाहिँ यहीँ आएर गर्न सक्नुहुनेछ। र आज 3 दिने भयो, 3 दिनको कार्यक्रम आज 2 दिन भएको छ। र यसरी पनि भइराखेको छ कामहरू, यहाँ देख्न सक्नुहुनेछ। यसरी काम लिइसक्नु भएको छ। अब यसरी पनि देख्न सक्नुहुनेछ। र यसरी काठमाडौँमा पनि सेवा दिइराख्नु भएको छ खिजीदेम्बा अध्यक्षज्यूले। गाउँदेखि ओखलढुङ्गादेखि आएर काठमाडौँ पार्टी ब्यालेन्स शेर्पामा चाहिँ यसरी काठमाडौँ बस्ने जनताहरूलाई चाहिँ यसरी सेवा सुविधा दिइराख्नु भएको छ भने उतापट्टि जनताको जवाबको सवालको जवाब पनि दिइराख्नु भएको छ अध्यक्षज्यूले, खिजीदेम्बा अध्यक्षज्यू। र यहाँनिर हुनुहुन्छ खिजीदेम्बा वडा अध्यक्षज्यू
आत्मसाक्षी गर्नुपर्छ भन्ने पनि हो।
कुमार सुनुवार पनि हुनुहुन्छ र यहाँनिर सोधपुछको कार्यक्रम पनि गरिराख्नु भएको छ र वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र यहाँबाट सेवा लिइराख्नु भएको छ।
खिचदेमा हाम्रो गाउँपालिका हो, खिचदेमा हाम्रो थाहा हो, खिचदेमा हाम्रो पहिचान हो। तपाईँको काठमाडौँमा छोरो घर भए पनि तपाईँ खिचदेमा लालबहादुर घुसीको घरमा मान्छे हो नभनिकन तपाईँको पहिचान सुरु हुँदैन।
यसरी सेवा सुविधा लिनको लागि लाइन बस्नु भएको छ र यहाँनिर यस्तो यस्तो काठमाडौँ बस्ने जनताहरूलाई चाहिँ यसरी सुविधा पनि दिनुभएको छ है।
खिचदेमा सडक निर्माणको लागि तपाईँहरूले सोच गर्नुपर्छ भन्ने मेरो तमाम साथीहरू, र सबै युवाहरूप्रति मेरो अनुरोध गर्दै हृदयदेखि म गर्छु कि यहाँले पनि सेवा लिनु भएको छ।
यसरी ल देख्न सक्नुहुनेछ, यताबाट पनि देखाउँछु। सेवा लिने चाहिँ यसरी काठमाडौँ बसोबास बुढाबुढी हिँड्नु नसक्ने वृद्ध भत्ता सहितको सुविधा यहीँबाट काम
आउँदो दिनमा हामीले केही गर्नुपर्ने र चाहिँ हामीलाई होस् छ, हुकुमी छ, अझै 4-5 महिना हाम्रो 6-7 महिना हाम्रो सेवा अझै बाँकी छ। त्यो भित्र पनि हाम्रो टिमले केही कामहरू गरेर जाओस् भन्ने मलाई लाग्छ भने हामी सुझाव सङ्कलनको लागि तयार छौँ भन्ने कुरा यहाँहरूमा प्रश्न पार्दै मेरो सार्वजनिक सुनाइ यसरी पारदर्शिता तरिकाले गराइदिनु भएकोमा पुनः एकचोटि देशको चौथो अङ्गमा बसेर सबैको साझा भएर काम गरिदिनु हुने मेरो तमाम मिडियाकर्मी साथीहरू र मेरो सहयोगका सम्पूर्ण खिचेम्बा गाउँपालिकाका निर्वाचित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्य साथीहरू र विशेष गरिकन राज्यको सेवामा सेवारत राज्यका कर्मचारी साथीहरूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मैले यो अलिकति अस्वस्थ भएर पनि चाहिँ कुरा राख्ने एउटा समाप्त गरेँ।
गरिदिइराख्नु भएको छ। गाउँ जान नसक्नेहरूलाई चाहिँ काठमाडौँमै यसरी सुविधा दिनुभएको छ र यसरी देख्न सक्नुहुनेछ। लाइन लागेर एकदम लाइन छ, लाइनमा बसेर यसरी वृद्ध भत्तादेखि लिएर मिलाउन नसकेको जनताहरूले गाउँ गएर तर यहीँ काठमाडौँमा आएर पनि सुविधा दिइराख्नु भएको छ यो। र हामी यसरी भिडियो लिइराखेको छौँ र यो भिडियो हेरेर सेयर सब्सक्राइब सबै गरिदिनु होला। खिजीदेम्बा गाउँपालिकाका जनताहरूमाझ यो सेयर गरेर पुऱ्याइदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र यो भिडियोमा यही देखाउन चाहिराखेको छु के के
मलाई आज बिहान 6:30 बजेको आसपासमा तपाईँहरूसँग भेट हुँदैन कि भन्ने पनि मलाई लागेको थियो।
यस्तो यस्तो छ। र
तपाईँहरूको मायाले हो अथवा खिचदेमाको कुल देउताले मलाई अझै पनि काम गर्नुपर्छ भन्ने हिसाबले हो, जिउँदो राखेर तपाईँहरूसँग बोल्ने अवसर पाएँ। धन्यवाद।
यसरी
नाम सेवा फ्याकुला जोड्ने सेवा।
हस्, धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूलाई।
पालीबाट अध्यक्षज्यूले कुरा राखिसकेपछि र यता सेवा लिइराख्नु भएको छ।
आफ्नो अस्वस्थताको बावजुद पनि केही आफ्नो नागरिकले उठाउनु भएको प्रश्नको जिज्ञासाको समाधान गरिदिनु भएको छ। अब हामी छोटोमा कार्यक्रम लगभग सकिन लागेको छ।
र यसरी।
यो छोटो समय तपाईँहरूले अझै पनि धैर्य गरिदिनको लागि अनुरोध गर्छु। अब छोटोमा प्रतिबद्धता मन्तव्यहरू छन्, सकेसम्म 2 मिनटभित्रमा बिना सम्बोधन प्रतिबद्धता मन्तव्यका लागि वार्ड नम्बर 1 देखि 9 सम्मका वडा अध्यक्षज्यूहरूलाई म अनुरोध गर्नेछु। प्रतिबद्धता मन्तव्यको लागि वार्ड नम्बर 1 का वडा अध्यक्ष कुमार सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुनुहुन्न भने वार्ड नम्बर 2 का वडा अध्यक्ष सुरेन्द्र शङ्कर घिमिरेज्यूलाई प्रतिबद्धता मन्तव्यका लागि अनुरोध गर्दछु। बसेरै छोटोमा प्रतिबद्धता मन्तव्यका लागि अनुरोध गर्दछु।
नमस्कार, म किशोर सुवाल र म श्रम संस्कृति पार्टीको प्रदेश सहसचिवको पदमा छु र विशेष गरिकन मैले उठाउन लागेको प्रश्न चाहिँ हामीले यो 3 दिने यसको लागि चाहिँ हाम्रो पालिकाले उहाँहरूलाई चाहिँ सबैभन्दा पहिला उहाँलाई चाहिँ काम गराउने भन्ने एउटा मेरो सुझाव रह्यो। र हाइड्रो पावर र सबैभन्दा खिचीडेममा हाइड्रोको सबैभन्दा बढी हाइड्रो खोलिएको हुँदाखेरि यो विज्ञ हाइड्रोदेखि लिएर लिम्बुको।